हुनाले हामीसँग पर्याप्त मात्रामा सामग्री नभएको कारणले हामीले तिरपालमा पनि गरिरहेका छौँ।
राख्नुभएको छ आफ्नो आफ्नो त्यस नगरपालिकामा विकास। त्यसरी नै सबै देश सबैतिरको मेयरहरूले चाहिँ सबैतिर गर्दाखेरि देशको पनि विकास हुन्छ भन्ने जस्तो।
यहाँहरूले इन्डस्ट्री इस्टाब्लिस गरिदिनु भयो भने सबभन्दा सक्सेस त्यति नै मलाई चाहिएको। सबैले इन्टरप्रिनर हुँदैन।
त्यो ल्याइदिनुहोस् भन्नु परेको छैन अहिलेसम्म।
यो हाम्रो 6 महिनाको अपरेसन जुन अहिले चलिरहेको छ।
हजुर,
दर्शक महानुभावहरू नमस्कार सम्पूर्णलाई। यति बेला भने धरान 20मा रहेको धरान उपमहानगरपालिकाको यो बेसार फ्याक्ट्रीमा आइरहेको छु। यहाँ भने भिजिटको लागि दमकबाट विद्यार्थीहरू, मलाई थाहा छैन राम्ररी कुन कलेज, एकछिनमा म भन्नेछु। जम्मा 5वटा गाडी आइसकेको छ। 9वटा गाडीमध्ये 4वटा चाहिँ भने श्रम संस्कृति पार्कमा गएको छ भने 5वटा गाडीका विद्यार्थीहरू यहाँनिर बेसार फ्याक्ट्री भिजिटको लागि उहाँहरू आइराख्नु भएको छ। विद्यार्थीहरू यति बेला गाडीहरू भटाभट आउने क्रम जारी छ। 3टा गाडी आइसकेको छ र अन्य गाडीहरू पनि आउँदैछ। दर्शक महानुभावहरू, विद्यार्थीहरू चाहिँ यो गणतन्त्रको पहिलो उद्योग यो धरान 20मा रहेको यो मायालु बेसार उद्योगमा उहाँहरू आइराख्नु भएको छ। के कस्तो हुन्छ यो भिडियो उहाँहरूसँग पनि प्रतिक्रिया लिनेछु। विद्यार्थीहरू आउनुभएको छ, खास गरेर विद्यार्थीहरू अध्ययन अवलोकन र भ्रमण गर्नुहुनेछ यो बेसार उद्योगको। त्यसैले गर्दाखेरि यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनको लागि पनि अनुरोध गर्न चाहन्छु दर्शक महानुभावहरू। 3टा गाडी यहाँ आइपुगिसकेको अवस्था छ भने 2टा गाडी अलिक पछाडि छ। अलिक बाटो मासतिर भन्ज्याङतिर बाटो अलिकति अप्ठ्यारो भएको कारणले गर्दा ढिलो आएको हुनसक्छ। यति बेला उहाँहरू आइपुगिसक्नु भएको छ। गणतन्त्रको पहिलो उद्योग बेसार फ्याक्ट्री मायालु धराने बेसार फ्याक्ट्रीमा आइसक्नु भएको छ उहाँहरू। नमस्कार सर, आरामै हुनुहुन्छ?
एकदम हामी दमक क्याम्पसबाट।
दमक क्याम्पसबाट। हजुर, थोरै कुराकानी गरौँ न सर।
हजुर हजुर,
थोरै अलिकति।
नमस्कार, म पारस आचार्य, दमक क्याम्पस सहायक क्याम्पस प्रमुख। हामी अहिले 9वटा गाडीमा आज हाम्रो अध्ययन अवलोकन भ्रमण बिबिएस फर्स्ट इयरको विद्यार्थी, कक्षा 12 को विद्यार्थी, त्यस्तै बिए बिएडको विद्यार्थीहरू अहिले हामी लिएर आएका छौँ। र आज हाम्रो अध्ययन अवलोकन भ्रमण अन्तर्गत धरानी हाम्रो जुन बेसार फ्याक्ट्री छ त्यसमा पनि हामी आएको यहाँलाई जानकारी गराउन चाहन्छौँ।
हजुर, यहाँलाई जानकारी नै छ, यो गणतन्त्रको पहिलो उद्योग भनेर पनि चिनिन्छ होइन।
हजुर हजुर हजुर
हर्क साम्पाङको जुन भिजन छ, त्यो भिजन अनुसार यो चलेको छ।
हजुर, एकदम जुन हाम्रो अर्ग्यानिक मौलिक छ, जुन उहाँहरूले चाहिँ अहिले जुन यसलाई लन्च गरिराख्नु भएको छ, यसमा हामी एकदम सपोर्ट गरिरहेछौँ, एकदम समर्थन गरिरहेछौँ।
यहाँलाई कस्तो लागिरहेको छ?
राम्रो छ, त्यही भएर हामी विद्यार्थी लिएर यति टाढा हुँदा हुँदै पनि हामी आएको यहाँलाई।
आइपुग्नु भएको छ।
हजुर
ल सर, ठिकै छ। अब हेरौँ त्यहाँनिर होइन, कर्मचारीसँग बुझौँ होइन, के छ कस्तो छ, अवलोकन गरौँ, अध्ययन गरौँ होइन।
हजुर, भिजिट गरौँ। हजुर हस्
अब विद्यार्थीहरूलाई अब यहाँबाट इन्सपायर कतिको हुनुहुन्छ उहाँहरू होइन, अब
हजुर, विद्यार्थीको पनि फिडब्याक लिनुपर्छ।
फिडब्याक लिने हो अब।
मेन चाहिँ हाम्रो गुरुहरूलाई चाहिँ thank you, यस्तो बाटोमा ल्याइदिनु भयो है।
हजुर हजुर, गुरुजीलाई त अनिवार्य नै
ल अनि नि अब यहाँ विद्यार्थी राखेर के गरौँ भन्दाखेरि
हजुर राख्ने, त्यहाँनिर म्यानेजरले भन्नुहुन्छ,
यहाँको बारेमा के छ
भन्नुहुन्छ, छिटो छिटो गर्नुपर्छ। ल, विद्यार्थीहरू आउँदै हुनुहुन्छ। दुईवटा गाडी चाहिँ कहाँ रहेछ अब? दर्शकवृन्द, यति बेला भने 5वटा बसहरू भेला भइसकेको छ र विद्यार्थीहरू उत्रिने क्रममा पनि हुनुहुन्छ। विद्यार्थीहरू दमक बहुमुखी क्याम्पसबाट आउनुभएको रहेछ उहाँहरू। यो गणतन्त्रको पहिलो उद्योग बेसार फ्याक्ट्रीको लागि उहाँहरू अध्ययन अवलोकनको लागि आउनु भएको छ। तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। एकदमै टाढाबाट जम्मा 5वटा बस यति बेला आइसकेको छ। अघि पनि मैले भने यहाँहरूलाई जानकारी गराएँ। र गणतन्त्रको पहिलो उद्योग धरानका मेयर हर्कराज राई हर्क साम्पाङले जुन
हुनाले हामीसँग पर्याप्त मात्रामा सामग्री नभएको कारणले हामीले तिरपालमा पनि गरिरहेका छौँ। हाम्रो अब गर्नुपर्ने धेरै छन्। त्यस पछाडि हामीले चालिसकेपछि हामीले यहाँ सिस्टममा यसरी भर्छौँ, यसरी भर्छौँ। यो भरिसकेपछि तपाईँको यहाँ जोख्छौँ। हाम्रो यहाँ अहिले हामीसँग 500 ग्रामको मात्रै छ हामीसँग अहिले। अब 100 ग्राम, 50 ग्राम, 200 ग्रामको अब केही समय पछाडि हाम्रो आउँदैछ बजारमा।
अहिले चाहिँ हामी 500 ग्राम
अब जनवरीदेखि आउँछ। अहिले चाहिँ हामी 500 ग्राम मात्रै छ। हामी यहाँ 502 ग्राम जोख्छौँ। 502 ग्राम जोखेपछि हामीले यो चाहिँ तपाईँको किन पनि छोपिन्छ भन्दाखेरि यहाँ यो किराहरू त्यहाँदेखि विभिन्न कणहरू छिर्छ भनेर हामीले एकदम सेन्सिटिभ भएर गर्नुपर्ने हुन्छ। त्यसले गरिसकेपछि हामी यहाँ यो मिसिन चाहिँ अहिले हामी मेनुअल हातै मिसिनबाट चलाउँदैछौँ। हातै मिसिनबाट चलाइसकेपछि हामीले प्याकिङ गरेर यहाँ झार्छौँ। अहिले तपाईँहरूले हामी किनभने यहाँ भर्खर सुरुवात हुँदैछ, तपाईँहरू आउनुभयो, त्यसले गर्दाखेरि हामी प्याकेजिङ गरेर अनि यसरी हामी त्यहाँ पर अब यो भइसकेपछि चाहिँ हामी त्यहाँ लान्छौँ। त्यो हाम्रो तयार भएको माल, यो हाम्रो सानो सानो 50 ग्रामको, 100 ग्रामको यो अटो मिसिन। अब अटो यो चाहिँ नि आफै चल्छ।
यो अपरेसनमा आएको छैन,
यो आएको छैन, अब जनवरीदेखि आउँछ, जनवरीदेखि आउँछ। त्यसले गर्दाखेरि यो पनि चाँडै सञ्चालन आउँछ। अब हाम्रो यो बनाइसकेको सामग्रीहरू भनेको चाहिँ कच्चा पदार्थ चाहिँ तयार भएको वस्तुहरू चाहिँ यो हामीले यसरी गर्छौँ। यहाँबाट चाहिँ हामी तल प्रोडक्ट उत्पादन गरिसकेपछि तल हामी बजारमा लान्छौँ। हाम्रो चाहिँ अहिले सबैभन्दा बढी चाहिँ अहिलेको हालमा चाहिँ हामी अमेरिका जाँदैछ धेरै, किनभने सुरुवातमा चाहिँ अमेरिका गएको थिएन, अहिले चाहिँ अमेरिकामा छ। हाम्रो चाइनामा मात्रै अलिकति पुगिसकेको छ, नत्र सबै ठाउँमा पुगिसकेको छ हाम्रो यो तपाईँको कोसेलीको रूपमा एउटा व्यक्तिले 10 केजी, 15, 20 केजी।
जस्तो नि सर, यो तपाईँको उद्योग स्थापना भयो कति वर्ष भयो?
हजुर हजुर सर, हाम्रो लगभग पाँच महिनाको दौरानमा छ सर, 5 महिना भएको छैन सर।
5 महिना भयो। तपाईँ 1 वर्ष पनि भएको छैन।
हाम्रो
तपाईँहरूले 5 महिना भइरहँदाखेरि कतिको सेल्स गर्नुभएको छ?
हामीले 1 करोडभन्दा अलिक माथि भइसक्यो होला, 1 करोड नागिसक्यो।
माया धराने बेसार जुन चाहिँ यहीँ लोकल चाहिँ कच्चा पदार्थ पनि यहीँकै होइन, खपत पनि तपाईँहरूले दमकमा पनि कतिपय ठाउँमा पाइन्छ होइन।
हजुर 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 हजुर।
धरान लगायत तपाईँले नेपालका कुन कुन ठाउँमा पुर्याउनु भएको छ?
डिस्ट्रिब्युसन चाहिँ कहाँ कहाँबाट हुन्छ?
हाम्रो त अहिले पुऱ्याउने भन्दा पनि हाम्रो त्यो मार्केटिङ म्यानेजर पनि हुनुहुन्न। हाम्रो त एउटा सिर्फ एउटा दोकान छ तल धरानमा आउटलेट,
हजुरको जानेको कुरो
त्यहाँदेखि चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि उहाँ दमकको साथीहरू यहीँ आउनुहुन्छ, सबैजना एउटा जुन हर्क साम्पाङको एउटा जुन टिममा हुनुहुन्छ उहाँहरूले नै एउटा डिस्ट्रिब्युसन गरिराख्नु भएको छ।
डिस्ट्रिब्युसन च्यानलको काम गरिराख्नु
हामीलाई चाहिँ त्यो यहाँ यो लिइदिनुहोस् त्यो लिइदिनुहोस् भन्नु परेको छैन अहिलेसम्म।
यो हाम्रो 6 महिनाको अपरेसन जुन अहिले चलिरहेको छ एकदम राम्रो।
हजुर हजुर अहिले सरल सरल तरिकाले छ, मायाले गर्दाखेरि हाम्रो अहिलेसम्म चलेको चाहिँ मायाले गर्दा यो माया धरान।
तपाईँहरूले के सोच्नु भएको छ यसलाई? अब तपाईँहरूको जति पनि सेल्सहरू भइरहेको छ, जति डिमान्ड आइरहेको छ, यो अनुसार तपाईँहरूले यो अहिले त यो टिनको यसमा हामी देखिरहेका छौँ यो उद्योगलाई होइन, के छ तपाईँहरूको प्लानिङ भविष्यको दिनहरूमा यसलाई अझै बृहत
हजुर हजुर।
फ्युचरमा के छ?
बनाएर लाने हो कि यसमै सञ्चालन गर्ने, के छ यसमा चाहिँ?
फ्युचरमा तपाईँको हाम्रो सोचहरू धेरै ठुलो छ, तर हामी मुनि छौँ अहिले, हामी जिरो छौँ हामी अहिले।
पहिले जिरोबाट सुरु गर्ने।
आर्थिक स्थिति हाम्रो कमजोर छ। हाम्रो सोचाइहरू यहाँ कन्सेप्टहरू धेरै ठुलो छ। अब अहिले जुन हामी हातले गर्छौँ, भोलि पर्सि मिसिन टु मिसिन गर्ने भन्ने खालको हाम्रो सोच छ। हाम्रो अब सोचहरू धेरै छ। तपाईँलाई यहाँभित्र भन्दा नि बाहिर निस्केर नै मास्कै खोलेर बोलौँ न, होइन होइन?
तपाईँ जस्तो यहाँ विद्यार्थी दमक बहुमुखी क्याम्पसबाट चाहिँ आज यो शैक्षिक अवलोकन अध्ययन भवन भ्रमणमा आइरहँदाखेरि विद्यार्थीहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। अब विद्यार्थीहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि किताबको मात्रै एउटा किताबलाई मात्रै विद्यार्थी भइसक्यो किताब मात्रै पढ्नुपर्छ भन्ने खालको हुन्छ नि। त्यसले गर्दाखेरि किताब पनि पढ्ने अनि व्यावहारिक कुराहरूलाई पनि लानुपर्छ। यसरी चाहिँ उद्योगहरू चाहिँ हाम्रो नेपालमा चाहिँ प्रायः छैन। यो गरेको कार्यहरू चाहिँ राम्रो हो भनेर चिनाउँदै अनि के भन्छ थ्योरी पनि लाने प्र्याक्टिकल पनि सँगै लानु पाए हुन्थ्यो जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि
हुन्छ, अब बाहिर गएर विद्यार्थीलाई
ल विद्यार्थीहरू सबैजना भेला हुन्छ यहाँनिर, बसको विद्यार्थीहरू पनि आइदिनु होला यता। थोरै यहाँनिर हाम्रो म्यानेजर सरले, म्यानेजर सर यहाँनिर अब यो उद्योगको बारेमा जानकारी गराउनु हुनेछ होइन।
सबैजना आउने, यतै आउने एकछिन।
तपाईँहरू सबैलाई धरानमा स्वागत छ अब होइन।
मरिन्छ कि बाँचिन्छ, धानै नाचिन्छ भन्छ।
त्यसैले गर्दाखेरि आउनु होला सबैजना।
मैले सबैको ध्यान अलिकति यता आकर्षित गर्न चाहेँ। बेसार फ्याक्ट्रीमा यहाँ उपस्थित भएका छौँ दमक बहुमुखी क्याम्पसको तर्फबाट। हाम्रो बिबिएस प्रथम वर्षका विद्यार्थीहरू हुनुहुन्छ, त्यस्तै कक्षा 12 म्यानेजमेन्टका विद्यार्थी हुनुहुन्छ भने बिए एवं बिएडको विद्यार्थीहरू हामी जम्मा 9 बस आज दमक बहुमुखी क्याम्पसबाट यहाँ आएका छौँ। र अहिले हामी यो जुन फ्याक्ट्रीमा आएका छौँ बेसार फ्याक्ट्री, यसको बारेमा अपरेसन सिस्टम कसरी सञ्चालन भइरहेछ, कहिलेदेखि यो सञ्चालन भएको, यसको च्यानल अफ डिस्ट्रिब्युसन कस्तो चलिरहेको छ भन्ने बारेमा
म्यानेजर धरेन्द्र राई।
जानकारी गराइदिनु हुन म आदरणीय सर झगेन्द्र राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार तालीले उहाँलाई सम्मान गरिदिनु होला।
सम्पूर्णलाई नमस्कार। तपाईँहरू दमकबाट विद्यार्थीहरू हुनुहुँदो रहेछ होइन?
आइदिनु भयो। अब हामीसँग माइक छैन, हुन त हर्कसम्मको माइक बोकेर आएको भए पनि हुन्थ्यो रहेछ है अघि नै मेयर साहबको। त्यसले गर्दाखेरि तपाईँहरू आइदिनु भयो, हाम्रो लागि त्यही खुसीको कुरा हो। यो माया धराने बेसार उद्योग चाहिँ वडा नम्बर 20 स्थित विष्णु पादुका भन्ने ठाउँमा हो। तपाईँको अर्को पनि तल वडा नम्बर 20 स्थित नै माया धराने साबुन पनि छ। त्यसले गर्दाखेरि तपाईँहरू यो एउटा अवलोकन शैक्षिक भ्रमण नै होला होइन, अवलोकनको लागि नै आउनुभएको होला हजुरहरू।
हजुर हजुर हजुर,
यो माया धराने बेसार, मेरो नाम चाहिँ झगेन्द्र राई हो। म चाहिँ यो माया धराने बेसार फ्याक्ट्रीको अहिलेको सञ्चालक समितिको सदस्य प्लस व्यवस्थापक पनि को भूमिका निर्वाह गरेको हुनाले भएको हुनाले तपाईँहरू आइदिनु भयो, धेरै धेरै धन्यवाद।
नबोल नबोल नबोल।
अब यो माया धराने बेसार के छ, कस्तो छ, कसरी हुन्छ भन्ने उहाँ सरले मलाई जिज्ञासा राख्नुभएको छ। हजुरहरूको पनि त्यही होला होइन? तपाईँहरू सबैजना विद्यार्थी नै हुनुहुँदो रहेछ, सबैजना चाहिँ इच्छुकै हुनुहुँदो रहेछ। माया धराने बेसार भनेको तपाईँको स्थापना भएको धेरै पनि भएको छ, जम्मा पाँचौँ महिना मात्रै हुँदैछ, पाँचौँ महिना, 5 महिना भयो।
5 महिना भयो
त्यसले गर्दाखेरि हामीले अहिलेसम्मको बिक्री हामीले अहिले बिक्री पनि हाम्रो लगभग लगभग गर्दैछौँ। हामीले 1 करोड जति, लगभग 1 करोडभन्दा माथि नै भइसकेको छ। तर हामीले बेचेको मात्रै होइन, हामीले बेच्छौँ पनि, त्यसैले किन्छौँ पनि, सानो सानो कुराहरू पनि त्यहीँबाट किन्छौँ, अनि फेरि त्यो अरूलाई दिन्छौँ, फेरि त्यो पैसाहरू चाहिँ हाम्रो चाहिँ त्यसलाई नै राउन्डिङ गरिरहेको हुन्छौँ। त्यसले गर्दाखेरि तपाईँहरू यसरी आउनुको मुख्य कारण भनेको एउटा माया धराने बेसार उद्योगले गर्दा मात्रै आउनुभएको होला सायद, नत्र भने विष्णु पादुकामा जो कोही आउनु हुँदैन क्या यसरी। अब तपाईँहरूलाई भन्नुपर्दाखेरि माया धराने बेसार यो हाम्रो धरानको नगर प्रमुख हर्कराज राईज्यूले उहाँको कन्सेप्टमा बनाएको यो फ्याक्ट्री, जुन अहिले चाहिँ यहाँ हाम्रो चाहिँ 12 जना जतिले काम गर्नुहुन्छ।
हजुर,
यो चाहिँ यो तपाईँको बेसार चाहिँ यो धरान बिचको विष्णु पादुका एरियामा नै उत्पादन हुन्छ कच्चा पदार्थहरू।
लोकल।
तपाईँको यो हामीले बाहिरको ल्याएको छैन, कुनै समय मिलेछ भने हामी धरानभन्दा बाहिरबाट पनि ल्याउँछौँ। त्यसले गर्दाखेरि हामी अहिले तपाईँको यो माया धराने बेसारमा चाहिँ के गर्दैछौँ भन्दाखेरि अहिले सानो अवस्थामा छौँ, हामी जिरो लेभलमा छौँ। हाम्रो सोचाइहरू धेरै ठुलो छ, राखेका पनि छौँ, मेयर साहबले पनि ठुलो राख्नु भएको छ। के भन्दाखेरि हाम्रो अहिले यो एउटै भित्र हामी मिसिन पनि छ, हाम्रो काम गर्ने ठाउँ पनि त्यहाँ एउटा भएको कारणले भोलि यहाँ हाम्रो चाहिँ नि तपाईँको यो ठुलो वरिपरि नै फ्याक्ट्री बन्ने भन्ने हाम्रो सोचाइ छ, हामीले सोचेका छौँ। के छ भन्दाखेरि हामीसँग बजेट थोरै भएको कारणले अहिले दुःख गरिरहेको हुनाले भोलि चाहिँ हाम्रो एउटा हाम्रो कन्सेप्टमा चाहिँ के छ भन्दाखेरि अटोमेटिक मिसिनहरू, आफै चल्ने मिसिनहरू पनि ल्याएर धुने, खुर्काउने, चिल्ल्याउने मिसिनहरू ल्याएर त्यस पछाडि चाहिँ उसिन्ने, सुकाउने, अन्त चाहिँ नि पिठो बनाउने, यसरी चाहिँ हामीले गर्दै गर्दै लाँदैछौँ। भोलि पर्सि हाम्रो सोचाइमा चाहिँ त्यो हो, तर हामीले अलिकति आर्थिक अभावको कारणले हामी अहिले जिरोमा छौँ, हामी त बेसिक लेभलमा मात्रै सर्दैछौँ। तपाईँहरूले पनि, विद्यार्थीहरूले पनि यो सिक्नुको मेन यहाँ आउनुको कारण चाहिँ माया धराने बेसार उद्योगमा आएर केही सिक्नुको लागि नै आउनुभएको होला। अहिलेको विद्यार्थीहरूले प्रायः हामी पनि विद्यार्थी नै भएको कारणले पढ्छौँ मात्रै। अब यसरी केही न केही चाहिँ अलिकति काम गर्दै गइयो भने सँगसँगै पढाइ सँगसँगै लग्यो भने राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई। हजुरहरूको विचारमा केही क्वेसन छ भने सोध्न सक्नुहुन्छ। अब मैले यति बोलेँ ल, केही भन्नु छ भने?
धन्यवाद सर। मैले यहाँ चाहिँ अलिकति यहाँ भूमिका बाँधेँ। हामीहरूले किन ल्यायौँ त, हाम्रो मेन डेस्टिनेसन कहाँ थियो भन्दा नमस्ते झरना थियो, तर यहाँ फ्याक्ट्री किन ल भिजिटमा ल्याइयो भने यत्रो हामी जुन 350-400 विद्यार्थी आएका छौँ, यो मध्येबाट एकजनाले इन्टरप्रेनर भएर चाहिँ यसरी लोकल प्रोडक्टहरूलाई चाहिँ प्रड्युस गरेर यहाँहरूले इन्डस्ट्री इस्टाब्लिस गरिदिनु भयो भने सबभन्दा सक्सेस त्यति नै मलाई चाहिएको। सबैले इन्टरप्रेनर हुँदैन, यहाँ मध्येबाट एकजना दुईजनाले चाहिँ यो जुन कन्सेप्ट लिएर चाहिँ यहाँहरूले पनि आफूले पनि पढाइ सँगसँगै यसलाई चाहिँ प्र्याक्टिकलमा चाहिँ उतार्नुहुन्छ भन्ने गोल अब्जेक्टिभ राखेर चाहिँ यो आज हामीले यो ठाउँ ल्याएका छौँ। यस पछाडि हामी श्रम संस्कृति पार्क, त्यसपछि हामी सिधै नमस्ते झरना जान्छौँ र रिटर्न ब्याक भेरेटार हुँदै हामी भ्याइयो भने समय भयो भने बुढा सुब्बा निक्लेर आउने भन्ने हाम्रो रुट जे छ अस्ति कलेजबाटै हामीले फाइनल गरेको रुट छ र अहिले यहाँ ल्यायो। अब यहाँ हाम्रो एउटा ग्रुप फोटो सेसनको पनि कार्यक्रम रहेको छ। यहाँहरूभित्र केही त्यस्तो जिज्ञासा केही छ भने यहाँहरूले राखिदिनु होला, केही छ भने, छैन भने एउटा हाम्रो टिम मिलेर एउटा ग्रुप फोटो लिउँ भनेर म अनुरोध गर्न चाहन्छु। केही छ जिज्ञासा भन्नु त?
केही प्रश्नहरू छन् भने राखौँ साथीहरूलाई।
हजुरहरूलाई केही छ भने सोध्नु मन लागेको कुरा छ भने?
ल सोध न, सोध न, सोध।
यो हाम्रो म्यानेजमेन्ट टिमसँग चाहिँ एउटा के क्वेसन भने हामी पनि बिजनेस पढिरहेको स्टुडेन्ट हो, आज जस्तो सबै हामी बिजनेस फ्याकल्टीबाट छौँ होइन।
हजुर हजुर हजुर
जस्तै कि तपाईँले अघि के भन्नुभयो भन्दै गर्दा 5 महिनामा चाहिँ 1 करोड जतिको तपाईँले सेल गर्नुभयो।
हजुर
जस्तै कि यो एउटा लोकल फ्याक्ट्री हो, लोकल यहीँको प्रोडक्टलाई उत्पादन गरेर सेल गर्ने बेच्ने भन्ने हो।
हजुर हजुर हजुर।
त्यस्तै किसिमको हामीले पनि गाउँठाउँमा गर्न सक्यौँ भने 1 करोड जतिको सेल गर्दै गर्दा चाहिँ हामीले प्रोफिट कति चाहिँ बचाउन सकिँदो रहेछ र त्यसको कस्टिङ चाहिँ कति आउँदो रहेछ त्यस्तो विषय।
तपाईँको यस्तो छ सर, तपाईँको प्रश्नको उत्तर चाहिँ अब जस्तै यति बेचियो, एक करोड जतिको बेचिसक्यो भन्ने खालको कुरोमा अब कति आउँदो रहेछ नाफा भन्ने कुरा आयो नि त होइन?
जस्तै कि 1 करोडको सेल भयो 5 महिनामा, त्यो त एउटा बिजनेसको हिसाबमा 5 महिनामा 1 करोड सेल हुनु भनेको त ह्युज एउटा ठुलो कुरा नै हो।
हजुर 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 हजुर।
त्यति त जुनै जेने तेने जुनै अर्गनाइजेसनले गर्न सक्दैन।
अब यस्तो छ सर,
त्यसमा चाहिँ जस्तै कि 1 करोड जतिको हामीले सेल्स गर्दै गर्दा चाहिँ कस्टिङ चाहिँ कति जस्तो आउँदो रहेछ र त्यसबाट नाफा चाहिँ कति लिन सकिँदो रहेछ?
अब हामीले ठ्याक्कै अहिले क्यालकुलेसन गरिसकेको छैनौँ, अब गर्दैछौँ, दौरानमा हाम्रो अन्तिम चरणमा छ।
ए अँ
हामी अब के गर्छौँ भने तपाईँहरूको मास नै पछि हामी कति खर्च भयो, के भयो, कसरी किन्यो, सबै जिरो लेभलदेखि हिसाब किताब हुन्छ।
अँ अँ ए
हामी सार्वजनिक गरेर नगरपालिकालाई दिनुपर्ने पहिलो किस्त अब हामी चाँडै नै बुझाउँदैछौँ।
ए ए ए
तपाईँहरूले त्यो मिडिया मार्फत हेर्नुहोला, हाम्रो सबै कुराहरू चाहिँ मिडिया मार्फत नै हुन्छ।
यो चाहिँ नि मैले जोडेँ नगरपालिकाको
यो तपाईँको तपाईँलाई मैले भनिहालेँ, मैले भन्न बिर्सेछु।
ए त्यसो भए त्यसको अँ
त्यो
यो चाहिँ यो माया धराने बेसार फ्याक्ट्री जस्तै उद्योग छ नि, यो भवन पनि नगरपालिकाबाटै बनेको हो।
ए
धरान नगरपालिका मेयर, धरानको मेयर हर्कराज साम्पाङ राईज्यूकै कन्सेप्टमा बनेको। यो जग्गा उपलब्ध गराउने यहाँका विभिन्न सञ्चालन समिति, राजनीतिक दल साथीहरू अनि विभिन्न के भन्छ तपाईँको समाजसेवी साथीहरूबाट चाहिँ मिलेर चाहिँ यो जग्गा उपलब्ध गराउने भूमिका यहाँ सबैको छ। त्यसले गर्दाखेरि उहाँको कन्सेप्टमा यहाँ बनाउने भन्ने हाम्रो पनि एउटा सल्लाह भइसकेपछि सबैजनाले चाहिँ नि रुजु भइसकेपछि हामीले बनाएका हौँ।
ए ए
सम्पूर्ण खर्च वहीँबाट हो होइन, यो बनाउनेदेखि लिएर तार घेरा भन्ने मात्र समितिको काम के हो भने नगरपालिकाले सिधै चलाउन नमिल्ने भएको कारण स्थानीयवासीलाई चाहिँ नि चलाउनु पर्ने रहेछ, अनि उपभोक्ता समितिले चलाउनु पर्ने भएर स्थानीयवासी यहाँको उपभोक्ता समितिले हामीले चलाएको हुनाले यहाँ हामीले लगानी समितिले लगाएको छौँ।
ए हजुर हजुर ए
अहिले हाम्रो भनेको तपाईँको समितिबाट 5 लाख उठाएर प्लस 4 लाख 9 लाखबाट सुरुवात गरेको, तर हामीले यहाँ सियो पनि किन्नुपर्छ, धागो पनि किन्नुपर्छ, सबै यहीँबाट हो।
ए हजुर हजुर
त्यसले गर्दाखेरि हामीले सबै जे जस्तो हुन्छ भएको कुराहरूलाई सबै चुस्त दुरुस्त राखेर कतिको सामान किन्यो, कतिको के को सब हिसाब कटाएर भोलि नगरपालिकालाई पनि हामी राम्रो तरिकाले मुनाफा दिउँ।
ए
सबैभन्दा माया धरानाले पहिलोचोटि राम्रो कर तिर्छ कि भन्ने खालको एउटा हामीले आशा बोकेका छौँ होइन। हामी चाँडै नै यो गर्छौँ, तपाईँहरूले हाम्रो मिडिया मार्फत पनि देख्न सक्नुहुनेछ।
ए भने पछाडि
त्यति बेला म पनि तपाईँहरूलाई चाहिँ तपाईँहरूले सोध्नुभएको प्रश्नको उत्तरहरू त्यहाँ पनि पाउनुहुनेछ, त्यहीँ आउँछ।
ए होइन, हामी चाहिँ कस्तो भने अब यो अर्गनाइजेसन भनिसके पछाडि यो त्यतातिर पनि गइयो, क्यालकुलेसनतिर पनि गइयो र मात्रै हो।
त्यो
ठिकै छ त्यसो भए।
Okay, so everybody, I am Sujal Bhattarai from Damak Multiple Campus, currently studying Bachelor of Arts, I guess. So I have two questions, one informal and formal. So let's go with the formal first. हजुरहरूको चाहिँ मार्केटिङ प्लान चाहिँ कस्तो छ?
हाम्रो मार्केटिङ अहिले तपाईँको अहिले पहिला हाम्रो रफ्तारमा यहीँ हामीले 3 लाखको त यहीँ हामीले उद्घाटनमै बेचेको हो होइन।
हजुर।
त्यस पछाडि हाम्रो मेन भनेको बाहिर हाम्रो जति पनि शुभचिन्तकहरू हुनुहुन्छ बाहिरै हुनुहुन्छ, बाहिरको मान्छेले यति माया गर्नुभएको छ, फेरि यहाँकोले माया गर्दैन भन्नुभएको, यहाँकोले माया छ तर उहाँ यहाँभन्दा माया उहाँ हुँदो रहेछ। जो मान्छे आफ्नो देशदेखि अर्काको देशमा गएर पाइला टेकिन्छ त्यस पछाडि देशप्रतिको माया हुन्छ होइन।
ओके.
त्यसले गर्दाखेरि उहाँहरूले माया ममताले हाम्रो चाइनामा चाहिँ अलिक पुगेको छैन, लगभग लगभग सबै देशमा हामी पुगिसक्यो। अहिले अन्तिममा विदेशमा हाम्रो सबै विदेश जाने हो।
A international level,
त्यसले गर्दाखेरि हाम्रो के छ भन्दाखेरि अहिले अन्तिम अमेरिका चाहिँ हाम्रो अलिक जान सकेको थिएन, अहिले लास्ट अन्तिममा अहिले चाहिँ अमेरिकामा जाँदैछ, अमेरिकामा जाँदैछ अहिले।
that's good news. Informal question. अस्ति अघि तपाईँले एक्चुअल नम्बर चाहिँ भन्नु सक्नु भएन होइन, तर एक्चुअल नम्बर चाहिँ भन्नु सक्नु भएन नि, भन्नाले एक्चुअल सङ्ख्या।
हजुर हजुर हजुर
तर तपाईँको विचारमा चाहिँ लो, मिडियम र हाईमा चाहिँ नि, हाई भनेर चाहिँ प्रफिट, अलिक प्रफिट सम्झिनु होइन, डेफिसिट र लसमा चाहिँ कस्तो रिलेसन छ जस्तो लाग्छ
हजुर। हाम्रो अहिले त्यस्तो
तपाईँको? अन्दाजी हिसाब भन्नु नि।
हाम्रो त्यस्तो अहिले हामीले त्यो क्यालकुलेसन गरिसकेको छैन सर, हामी गरिसकेपछि त भन्नुपर्छ।
ए
हामीले हचुवाको भरमा बोलेर भोलि त्यो कुरा पुगेन भने त राम्रो हुँदैन।
मैले एक्चुअल मागेको होइन कि इन्फर्मली भने नि त।
अब त्यो
बिजनेस भइसके पछाडि क्यालकुलेसन त अलिकति नर्मली हुन्छ होला नि त, जस्तो समिति नै फाल्टै छ भन्नुभयो, अथवा यो चाहिँ सबै ह्यान्डओभरै
मलाई एक्चुअल नम्बर चाहिएको होइन, जस्तै मिडियामा पनि तपाईँले यो एक्चुअल नम्बर भन्नु पर्दैन होइन, तपाईँको हिसाबमा चाहिँ कस्तो चल्दैछ मात्रै सोधेँ क्या, लो मिडियम हाईमा?
अहिले त हाम्रो त हाईमै चलिरहेछ।
ए त्यो राम्रो
हाईमै चलिरहेछ, चल्छ हाम्रो हाईमै चल्छ, हाम्रो कन्सेप्ट अनुसार गयो भने अझै राम्रो चल्छ।
Best of luck I guess. त्यति
हुनुहुन्छ।
ल नमस्कार हजुरहरूलाई पनि आइदिनु भयो, धेरै धेरै धन्यवाद।
मेका दुलाल अगाडि आउनु।
यति लामो बाटोबाट हामीले पनि अब विद्यार्थीहरूलाई ल्यायौँ होइन। भर्खर यो सुरुवाती अवस्था रहेछ, अझै विकास गर्दै लानु होला होइन। फेरि फेरि अब मौका मिलेछ भने फेरि पनि आउला।
हजुरको परिचय?
अनु अधिकारी, त्यही समाजशास्त्र पढाउँछु।
ए हजुरको?
नमस्कार, म कल्पना खतिवडा।
कुन फ्याकल्टीबाट हुनुहुन्छ?
म एजुकेसनबाट।
यता सर।
नमस्कार, म विनोद चापागाई, म्यानेजमेन्ट।
म प्रेम
विषय चाहिँ अकाउन्ट हो।
सर, जस्तो तपाईँले एज अ तपाईँ टिचर हुनुहुन्छ होइन, यहाँनिर तपाईँहरूले स्टुडेन्टलाई यहाँनिर ल्याउँदै गर्दाखेरि
परिचय बताइदिनु न।
मेरो नाम चाहिँ संरचना भट्ट र हामी चाहिँ झापाबाट आएको हो।
हजुर।
हामी चाहिँ दमक बहुमुखी क्याम्पसमा पढ्छौँ अनि हाम्रो चाहिँ स्कुलबाट नै यो एजुकेसनल टुर ल्याउनु भएको छ। यसरी अब यहाँनिर कसरी अब हाम्रो व्यवसायहरू अब देशको विकास गर्नको लागि कस्तो कस्तो गर्नुपर्छ भनेर यो हाम्रो चाहिँ यो धरानमा रहेको बेसार उद्योग देखाउन ल्याउनु भएको छ हाम्रो कलेजबाट चाहिँ।
हजुर।
अनि
यो उद्योगमा आउँदाखेरि तपाईँलाई कस्तो लाग्यो?
मलाई चाहिँ एकदम राम्रो लाग्यो। अब यो यता यहाँको मेयरले जसरी गरिराख्नु भएको छ आफ्नो आफ्नो त्यस नगरपालिकामा विकास, त्यसरी नै सबै देश सबैतिरको मेयरहरूले चाहिँ सबैतिर गर्दाखेरि देशको पनि विकास हुन्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
ए भनेपछि अब अन्य स्थानीय सरकारका प्रमुखहरूले पनि यो खालको काम सुरु गर्नु पर्यो,
यो खालको काम चाहिँ सुरु गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
हजुर, तपाईँ कुन फ्याकल्टीको विद्यार्थी हुनुहुन्छ?
म चाहिँ बिबिएसको।
बिबिएसको। ए बिबिएसको हुनुहुँदैछ, ठिकै छ, राम्रै छ। अब योबाट रोजगार पनि प्राप्त हुन्छ होइन?
हजुर, रोजगार पनि प्राप्त हुन्छ। अनि मान्छेलाई अब बाहिर देशबाट फेरि बाहिर देशबाट सामानहरू त्यो गर्नु पर्दैन, इम्पोर्ट गर्नु पर्दैन, आफ्नो देशमा आफ्नै देशमा उत्पादन भएको सामान राम्रो हुन्छ भन्ने हुन्छ। अब यस्तो यस्तै भइराख्यो भने चाहिँ आफ्नो देशमा हुन्छ, धन्यवाद।
हुन्छ। हस्, thank you.